रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
काठमाडौँ उपत्यका सहित मुलुकभर वायु प्रदूषणको स्तर फेरि बढ्यो। वन क्षेत्रमा लागेको डढेलो नियन्त्रण बाहिर गएकाले सुधार हुन नसकेको वातावरण विभागको भनाई। कंग्रेसको क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन केन्द्रीय छानबिन समिति आजबाट स्थलगत अध्ययनमा। विवादित जिल्लामा आज र भोलि छलफल गर्ने। रुसका राष्ट्रपति पुटिनले थप दुई कार्यकाल राष्ट्रपति पदका लागि उम्मेद्वार दिन पाउने संशोधित कानूनमा हस्ताक्षर। र ललितपुर मेयर्स कप T20 महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल एपीएफको लगातार तेस्रो जित, ललितपुर 10 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सुरज र म प्रकाश। समाचार अब विस्तारमा।
काठमाडौँ उपत्यका सहित मुलुकभर वायु प्रदूषणको स्तर फेरि बढेको छ। विभिन्न जिल्लामा लागेको डढेलो नियन्त्रणभन्दा बाहिर हुँदा प्रदूषणको स्तर पनि बढ्दै गएको वातावरण विभागले जनाएको छ। विश्वकै मुख्य सहर मध्ये काठमाडौँ सबैभन्दा प्रदूषित रहेको एआइक्यू एयरले उल्लेख गरेको छ। एआइक्यू एयरको सूचीमा 1 नम्बर प्रदूषित सहरको रूपमा रहेको काठमाडौँमा प्रदूषणको मात्रा 313 एक्युआई रहेको छ। वातावरण विभाग अन्तर्गतको वायु गुणस्तर निगरानीका अनुसार बिहान 8:30 बजे हेटौँडामा सबैभन्दा बढी प्रदूषण 469 एक्युआई मापन गरिएको छ। यस्तै प्रदूषणको स्तर धनगढीमा 312, भरतपुरमा 302 एक्युआई मापन गरिएको छ। ललितपुरको भैँसेपाटीमा 284, रत्न पार्कमा 271 मापन गरिएको छ। एक्युआई 50 भन्दा कमलाई स्वस्थकर मानिने भए पनि मुलुकका मध्य भागमा 200 भन्दा बढी रहेका छन्। मुगुको रारामा पनि प्रदूषणको स्तर करिब 200ले बढेको छ। वन क्षेत्रमा लागेको डढेलो नियन्त्रण बाहिर गएकाले प्रदूषणको स्तर पनि बढ्दै गएको वातावरण विभागका प्रवक्ता इन्दु विक्रम जोशीले जानकारी दिनुभयो।
त्यो डढेलोसँग कोरिलेसन छ क्या, डढेलो बढ्यो भने कुनै हिसाबले पनि कन्ट्रोल गर्न सक्दैन। हाम्रो जुन एक्सन प्लान भनेर हामी जुन भनिरहेको छौँ नि, त्यो चाहिँ नि सामान्य अवस्थाको हो। सामान्य अवस्थामा जुन किसिमको गाडीबाट हुने प्रदूषण, उद्योगबाट हुने प्रदूषण, कन्स्ट्रक्सनबाट हुने प्रदूषण, फोहोरको व्यवस्थापनमा हुने प्रदूषण नियन्त्रण गर्न हाम्रो योजना हो। 5-10 वर्षै लाए पनि त्यो हामी कन्ट्रोल गर्छौँ, तर चाहिँ नि एउटा डिरेक्सन दिन्छौँ। तर यस्तो डढेलो लागिसकेपछि त त्यो हाम्रो बसको कुरै छैन, त्यसलाई डढेलो नियन्त्रणमै जानुपर्छ। पानी परिदिनु पर्यो, हावाहुरी चलियो भने एउटा अब यो 300 को हाराहारीमा छ अहिलेसम्म, जुन एकदम घातक नै हो 300 प्लस भनेपछि यस्तो समस्या त्यसले दीर्घकालीनसम्म रोगहरू ल्याउने पनि हुन्छ।
प्रदूषणको स्तर 300 भन्दा बढी हुने भनेको दीर्घकालसम्म असर पर्ने भएकाले अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन विभागले सबैमा अनुरोध गरेको छ। प्रदूषण वा टुवालो हट्न भारी वर्षा हुनुपर्ने वा तीव्र वेगमा हावा लाग्नुपर्ने भए पनि तत्काल त्यो सम्भावना पनि नदेखिएको मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो। आज दिउँसो भिजिबिलिटी पनि केही बढ्ने उहाँले बताउनुभयो।
वायुमण्डलमा एक्कासी बढेको प्रदूषण र मौसममा आएको परिवर्तनका कारण मुलुकका आन्तरिक हवाई सेवा प्रभावित भएका छन्। हिजोबाट नै मौसममा आएको खराबीले पोखरा र भरतपुर लगायत केही स्थानको हवाई सेवा प्रभावित भएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। पोखरा र भरतपुरमा आज पनि उडान हुने सम्भावना न्यून रहेको छ। भिजिबिलिटीका कारण अन्य क्षेत्रमा पनि केही प्रभाव देखिएकाले उडान तालिकामा सामान्य प्रभाव परेको प्राधिकरणले उल्लेख गरेको छ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भने वायुमण्डलीय प्रदूषण र मौसमको प्रभाव सामान्य रहेकाले अन्तर्राष्ट्रिय उडान सेवा भने नियमित भइरहेका छन्।
नेपाली कांग्रेसको क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन केन्द्रीय छानबिन समितिले आजदेखि पहल सुरु गरेको छ। प्रदेश 2 र सिन्धुपाल्चोकको विवाद टुङ्ग्याउन क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखक संयोजकत्वको समितिले पहल सुरु गरेको हो। अधिकांश जिल्लामा विवाद कायमै रहेपछि केन्द्रीय समितिको गत शुक्रबार बसेको बैठकले चैत मसान्तसम्म विवाद टुङ्ग्याउन छानबिन समितिलाई निर्देशन दिएको थियो। प्रदेश 2 को बारा, पर्सा र रौतहटमा आज छलफल गरिने तथा महोत्तरी लगायत 5 जिल्लामा भोलि पार्टीको जिल्ला कमिटिसँग छलफल गरिने छानबिन समितिका सदस्य जीवन परियारले जानकारी दिनुभयो। प्रदेश 2 का जिल्लाको विवाद टुङ्ग्याएपछि सिन्धुपाल्चोक लगायत जिल्लामा जाने छानबिन समिति सदस्य परियारले जानकारी दिनुभयो। प्रदेश 2 र बागमती प्रदेशको सिन्धुपाल्चोक लगायतका केही जिल्लामा कांग्रेसले समायोजन र क्रियाशील सदस्यताको विवाद टुङ्ग्याउन सकिएको छैन, जसका कारण केन्द्रीय महाधिवेशनको कार्यतालिका समेत प्रभावित हुँदै आएको छ। चैत 10 गतेभित्र क्रियाशील सदस्यता विवाद टुङ्ग्याउने भनिए पनि नसकेपछि चैत मसान्तसम्मलाई सारिएको थियो।
पाल्पाको तानसेन नगरपालिका 7 काजीपौवामा आज बिहान जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। काजीपौवा स्थित भित्री सडक खण्डमा भएको दुर्घटनामा बगनासकाली गाउँपालिका 4 खानी छापका 20 वर्षीय विजय खाम्चा र रिब्दीकोट गाउँपालिका 4 भैरव स्थानका 27 वर्षीय राजु थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा घाइते भएका दुवैजनालाई उपचारका लागि मिसन अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको प्रहरी नायब उपरीक्षक रत्मेश्वर त्वातीले जानकारी दिनुभयो। दुर्घटनाग्रस्त लु 2 च 632 नम्बरको जीप सडकबाट 20 मिटर तल खसेको छ। प्रहरीले घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको जनाएको छ।
मनोकामना केबल कार 6 दिन बन्द हुने भएको छ। स्तर उन्नतिको पहिलो चरणको कामका लागि यही 30 गतेदेखि केबल कार बन्द गरिने भएको हो। केबल कारको स्तर उन्नतिको पहिलो चरण मध्येको कार्य अनुसार बुल व्हील बेरिङ नयाँ फेर्नका लागि साथै बुल व्हील र अन्य मर्मत सम्भारका लागि केबल कार बन्द गर्न लागि मनोकामना दर्शन प्रणालीका नायब महाप्रबन्धक उज्जवल शेरचनले जानकारी दिनुभयो। चैत 31 गतेदेखि पुनः नियमित सञ्चालनमा आउने उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन थप दुई कार्यकाल राष्ट्रपति पदका लागि चुनावी प्रतिस्पर्धामा उत्रन पाउने हुनुभएको छ। थप दुई कार्यकाल चुनावी प्रतिस्पर्धा गर्न पाउने सम्बन्धी कानूनमा पुटिनले हस्ताक्षर गर्नुभएको छ। यो सँगै 68 वर्षीय पुटिन आफू 83 वर्षको उमेर हुँदासम्म पदमै रहनुहुनेछ। पुटिनको हालको कार्यकाल सन् 2024मा सकिँदैछ। पुटिनले हाल राष्ट्रपतिको दोस्रो कार्यकाल सम्हालिरहनु भएको छ भने प्रधानमन्त्री र राष्ट्रपति गरी कार्यकारी भूमिकामा रहेको चार कार्यकाल भएको छ। आलोचकहरूले भने पुटिनको सो कदमलाई संवैधानिक कुको संज्ञा दिएका छन्।
भारतका विभिन्न 4 राज्य र एउटा केन्द्र शासित प्रदेशमा आज विधानसभा निर्वाचन भइरहेको छ। असम, केरला, तामिलनाडु, पश्चिम बङ्गाल र पुदुचेरीमा 475 सिटका लागि मतदान भइरहेको हो। केरलामा सबै 140 सिट, तामिलनाडुमा 234 र पुदुचेरीमा 40 सिटका लागि तथा पश्चिम बङ्गालमा तेस्रो चरण अन्तर्गतको मतदान अन्तर्गत 3 जिल्लामा 31 सिट र असममा अन्तिम चरणको मतदान अन्तर्गत 40 सिटका लागि मतदान जारी छ। तामिलनाडु, केरला र पुदुचेरीमा एकै चरणमा मतदान सम्पन्न गर्न लागि हो। पश्चिम बङ्गालमा भने अप्रेल 29मा मात्रै मतदान सकिनेछ। 5वटा स्थानमा गरी मतदानमा 10 करोड बढी सहभागी हुने निर्वाचन कार्यालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। विभागीय टोली नेपाल एपीएफले ललितपुर मेयर्स कप महिला टी20 क्रिकेट प्रतियोगितामा आफ्नो अपराजित यात्रा जारी राखेको छ। आफ्नो तेस्रो खेलमा आज ललितपुर मेयर 11लाई 10 विकेटले पराजित गर्दै एपीएफले आफ्नो अपराजित यात्रालाई तेस्रो चरणमा पनि जारी राखेको हो। ललितपुरले प्रस्तुत गरेको 67 रनको झिनो लक्ष्य एपीएफले 9.1 ओभरमा बिना क्षति पूरा गर्यो। एपीएफको जितमा राजमती ऐरीले अभिजित 33 र इन्दु वर्माले 28 रनको योगदान गरे। यसअघि कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा उत्रिएको ललितपुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 66 रनको सामान्य योगफल तयार पारेको थियो। ललितपुरका लागि कञ्चन श्रेष्ठले सर्वाधिक 17 रन बनाइन्। त्यस्तै कप्तान सरस्वती चौधरीले 12 रन बनाइन्। सन्तोषी चौधरी 13 रनमा अभिजित रहँदा अनुराधा चौधरीले 8 रन बनाएकी थिइन्। ललितपुरलाई सामान्य स्कोरमा रोक्न एपीएफकी बिना बुढा एक्लैले 4 विकेट लिइन्। रेखा रावलको नाममा 2 विकेट रह्यो। त्यस्तै कप्तान सीता राणा मगर, सुमन विष्ट र करुणा भण्डारीले समान 1 विकेट हात पारे। जितसँगै एपीएफले 3 खेलबाट 6 अङ्क जोडेको छ। एपीएफ तालिकाको शीर्ष स्थानमा छ।
पोखरामा जारी 19औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा आज थ्री स्टार क्लब र विभागीय टोली नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुँदैछ। पोखरा रङ्गशालामा हुने क्वार्टर फाइनल खेल दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। दुवै टोली आज जित निकाल्दै अन्तिम चारको यात्रा तय गर्ने योजनामा छन्। आजको विजेताले फाइनल प्रवेशका लागि सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। सङ्कटाले हिजो भएको तेस्रो क्वार्टर फाइनलमा मनाङ मर्स्याङ्दी क्लबलाई 1-0 गोल अन्तरले हराएर अन्तिम चारमा प्रवेश गरिसकेको छ। सहारा क्लबको आयोजनामा जारी प्रतियोगितामा एक विदेशी सहित 8 टोली सहभागी छन्। विजेताले 10,01,000 रुपैयाँ प्राप्त गर्नेछन् भने उपविजेताले 5,01,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ।
घरेलु मैदानमा हुने त्रिकोणात्मक टी20 सिरिजका लागि नेपाल क्रिकेट संघ क्यानले बन्द प्रशिक्षण सुरु गरेको छ। आजबाट सुरु भएको बन्द प्रशिक्षणमा 20 खेलाडी समावेश छन्। नेदरल्यान्ड्स र मलेसियासँगको सिरिजका लागि क्यानले 11 दिनको बन्द प्रशिक्षण सुरु गरेको हो। वैशाख 4 देखि 11 गतेसम्म चल्ने सिरिजको बन्द प्रशिक्षणमा ज्ञानेन्द्र मल्ल, पारस खड्का, दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, सम्पाल कामी र करण केसी रहेका छन्। त्यस्तै सन्दीप लामिछाने, अविनाश बोहरा, आरिफ शेख, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, लोकेश बम र कमल सिंह ऐरी पनि टोलीको बन्द प्रशिक्षणमा छन्। अन्य खेलाडीहरूमा सुसन भारी, सहाब आलम, सन्दीप जोरा, विक्रम सो, पवन सराफ र ललित नारायण राजवंशी छन्। डबल राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि खेल्नेछन्। प्रतियोगिताका सबै खेलहरू कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। अन्त्यमा बुलेटिनका मुख्य प्रसंग फेरि एकपटक। काठमाडौँ उपत्यका सहित मुलुकभर वायु प्रदूषणको स्तर फेरि बढ्यो। वन क्षेत्रमा लागेको डढेलो नियन्त्रण बाहिर गएकाले सुधार हुन नसकेको वातावरण विभागको भनाई। कंग्रेसको क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन केन्द्रीय छानबिन समिति आजबाट स्थलगत अध्ययनमा। विवादित जिल्लामा आज र भोलि छलफल गर्ने। रुसका राष्ट्रपति पुटिनले थप दुई कार्यकाल राष्ट्रपति पदका लागि उम्मेद्वार दिन पाउने संशोधित कानूनमा हस्ताक्षर। र ललितपुर मेयर्स कप टी20 महिला क्रिकेटमा विभागीय टोली नेपाल एपीएफको लगातार तेस्रो जित, ललितपुर 10 विकेटले पराजित। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। सुरज र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।